Welcome back to Sneaker Vault once again. अनि आजको दिन पनि सुरुवात भइसकेको छ। अनि अलिअलि बिजी बिजी नै छौँ होइन, अर्डरहरू हल्का हल्का प्याक गरिसकेको छौँ। अनि तिमीहरूको भाउजू चाहिँ यहाँ प्रिन्ट लिएर आएको छ है। सबभन्दा डिमान्डेड प्रिन्ट चाहिँ फेरि अब लिप्स प्रिन्ट होइन, खै के साह्रो मन पऱ्यो है, त्यही भएर लिप्स प्रिन्ट चाहिँ भ्याएको थियो। अनि त्यो उस गर्न गएको थियो। अनि त्यही नै हो, अब भ्लगिङ कन्टिन्यू गर्न पर्ला जस्तो छ है। सक्दो म बनाउनु ट्राई गर्छु, ढिलो आयो भने नरिसाउनु होला। अस्ति एउटा कमेन्ट गरिरहेको थियो, म दाइ भन्दा नि बासी भ्लग हाल्दो रहेछ दाइले भनेर। त्यही नै हो है, अब बिजी हुन्छ, बेलुका गएपछि थाकिन्छ, सुतिन्छ, त्यस्तैले गर्दा हो। यो लिप्स प्रिन्ट है गाइस, खोकावाला सबभन्दा। यो त को कोले कपी हानेर पनि बेचिराखेको देखेको थिएँ मैले कहाँ कहाँ। अब उनीहरूलाई व्यापार गर्न छ भने गर्न दिउँ होइन। अब एटलिस्ट यो चोरे पनि यो नचोरे हुन्थ्यो नि गाइज होइन। स्निकर भल्टै लेखेर टाँसेछ क्या। ए भगवान्, कसरी गर्यो, म त अचम्म लाग्छ। ल ठिकै नै छ, अब कस्टमरहरू आयो अहिले पछि भेटौँ।
एउटा अब यत्तिकै काम गरेर बसिरहेको थिएँ, ट्याक्क हाम्रो बुद्ध दाइ र भाउजूले चाहिँ 10K को ल्याइदिइसक्नु भयो।
ल युट्युब के अरे play button,
Play button
surprise हान्दैछ, सरप्राइज।
सरप्राइज।
हिजो बिजी भएर
हाम्रो भाउजू पनि आइसक्नु भयो।
पङ्खा मारिदिउँ एकछिन हेरेर बाल्नु भयो।
चक्कु नहाल्दैछु क्या।
चक्कु छ होला नि।
चक्कु थियो क्या?
हिजो एउटा नकाटिकन राखेको थियो।
खै त्यो डब्बा?
मिल्कै क्या तिमीले?
चक्कु मैले हालेन क्या, यादै गरेन।
होइन, चक्कु
चक्कु यहाँ कलेज छ।
त्यसमा साइडमा चाहिँ हाम्रो तिमीले त्यसरी हाल्नु।
ल आऊ। ल है त गाइज, अब लास्ट 10K।
Last 10K के छ अहिले फेरि आउँछ कि लास्ट त नभनौँ न। Happy 10K to you, 10K to you. यो चाहिँ रमाइ है।
त्यहाँ माथि नपार न केकमा
God bless you है, अझै पनि सब्सक्राइबरहरू बढोस् है। तिम्रो के ब्लेसिङ दिन्छ?
20K हो नि अब।
मिलियन हो मिलियन। त्यो के बिस रे? त्यो टक्कर दिने।
स्पिडलाई टक्कर दिने।
स्पिडलाई भाउजूले चाहिँ मिस्टर बिस्टलाई रे।
किनभने फेरि कालै मान्छेसँग कम्पेयर गरेको भाउजूले फेरि मलाई। म कालो भएर स्पिड भनेको हो क्या?
होइन होइन,
भाउजूले त मिस्टर बिस्ट भने हो।
मिस्टर बिस भनेको
मैले बिस भनेको
अँ दाइले हो स्पिड भनेर।
त्यो आफ्नो भाइको रङ सुम्झेर।
काटेँ है। त्यो पहिला एउटा फोटो खिच्नु।
खोइ तिम्रो
ल
कालो भएर
त्यही भएर अलिक उता गएर भने यहाँ केकमाथि झरेर घुमाइदिउँ। केकमाथि झऱ्यो
ताली बजा।
केकमा ताली बजा हो।
तिमी हान न, त्यो भाइदी पनि गर।
मेरो अँ,
ल त
ल
धेरै धेरै धन्यवाद।
खै भाइ, तिमी गर है।
मेरो ल गर है त भने यहाँ
ल
चक्लेट खाने हो भाउजू?
दाइ पनि गराउनु।
चक्लेट भयो।
गर है।
ल
Ready, one, two, three.
ल
जा पहिला सारो जा, सारो जा।
भान्जी के हो र?
गरम छैन।
भिजन केक।
भरे भरे के के
छोरामा तिमी है।
Thank you.
ल है गाइस,
बच्चा घरलाई हुन्छ पाला अब।
हो बज्नु खानु।
बजार पनि खुवाइदियो।
धेरै धेरै धन्यवाद हाम्रो दाइ भाउजूलाई पनि, ढिलो आयो कडा आयो जस्तो भयो।
न खाऊ यो वाला।
आजको भ्लग हालिसकेको छ, आज चाहिँ चाँडै नै हालिदिएको। Let's see. त्यही नै हो अब।
यो चाहिँ कहिले आउँछ थाहा हुँदैन।
धेरै पछि दाइको भ्लग हेर्दा रमाइलो हुँदो रहेछ है भाउजू। Bye bye.
By. Right guys, अहिले चाहिँ हामीले अर्डरहरू प्याक गरेर भ्याइसक्यो होइन। यहाँ हेर्दा भात खसेको रहेछ। ल त्यही नै हो है, अर्डरहरू चाहिँ हामीले आज यहाँ प्याक गरेर भ्याइसकेको छ। यति नै छ आज, धेरै छैन। अनि रिसेन्टली चाहिँ मैले यो मसिन लिएको थिएँ गाइज। इनकेस हजुरहरूले पनि पसलहरू चलाउनुहुन्छ अनि एमआरपी हाल्ने हो भने चाहिँ योबाट चाहिँ प्रिन्ट चाहिँ यस्तो हुँदो रहेछ गाइज। यो चाहिँ एकदमै पर्फेक्ट साइज प्राइस ट्यागको लागि भनेर यो साइज मगाएको।
तर योमा चाहिँ तपाईँको एकदमै ठुलो ठुलो ट्यागहरू पनि क्या, यत्रो यत्रो ट्यागहरू पनि मिल्दो रहेछ। हेर्नु न, यत्रो यत्रो पनि मिल्दो रहेछ। यसको डबल साइजहरू पनि, ट्रिपल भनौँ न, यो त यत्रो छ, यता पनि यत्रो अट्छ। ट्रिपल साइजको उसहरू पनि प्रिन्ट गर्न मिल्दो रहेछ। प्लस योमा अलिकति एक्सपेन्सिभ रहेछ। मैले हेर्न त हेरेको थिएँ, डेन्जरै रिसर्च गरेँ, 3500, 4000, 5000 पनि देखेको थिएँ। तर त्यो चाहिँ हेर्दै कस्तो त्यो प्रडक्ट नै चिप होला जस्तो। एउटा त थियो अझै ब्याट्रीले चल्नेवाला थियो होइन, अब त्यो पनि ठिकै र ठिकै। यो चाहिँ प्लग इन कस्तो राम्रो छ कि, एडाप्टर सेडाप्टर सबै राम्रो छ। अनि प्लस एउटा बुकलेट आउँदो रहेछ, बुकलेटमा चाहिँ क्युआर स्क्यानहरू दिँदो रहेछ। त्यो गर्ने बित्तिकै तपाईँको एप डाउनलोड भइहाल्दो रहेछ। अनि सजिलो रहेछ कि, एकदमै सजिलो। त्यो धेरै टाउको दुखाइ छैन, कहाँ ट्याग बनाउने के गर्ने, त्यहीँ ट्याग तपाईँले बनाउने फर्मेटहरू हुँदो रहेछ। तपाईँले जस्तो बनाउनु मन लाग्छ त्यस्तै बनाउन पाइयो। त्यही हो, अलिकति यो फन्ट्सहरू चाहिँ धेरै नरहेछ, फन्ट्सहरू चाहिँ छँदै छैन भनौँ न। यो सिम्पल खालके मात्रै छ कि फन्ट। यो फन्ट देख्नुभएको नि, यो फन्ट चाहिँ यहीवाला मात्रै छ कि, लोगो चाहिँ धन्दा हाल्न मिल्दो रहेछ। हामीले त्यो सानो स्निकर भल्ट हानेको त्यो चाहिँ फोटो हान्न मिल्दो रहेछ। तर सबै कुराहरू यो थर्मल प्रिन्टर हुनाले गर्दा तपाईँलाई इङ्कको पनि टेन्सन भएन। यो ब्ल्याक एन्ड व्हाइट मात्रै आउने भयो। अब प्राइस ट्याग पनि के को झिल्के बनाउनु पऱ्यो त नि होइन। तर यसको प्राइस चाहिँ 14,000 हो गाइस होइन। अब मैले चाहिँ हल्का किचकिच गरेपछि 500 डिस्काउन्ट दिनुभएको थियो। अनि दुईवटा रोल आउँदो रहेछ 5-5 हजार ट्यागको। त्यो भएपछि हामीलाई अलि दिन चाहिँ इनफ पुग्छ, पछि पनि अर्डर गर्नु परेन। प्लस मलाई चाहिँ राम्रो कुरा के लाग्यो भने मेबी ऊ चाहिँ सेल्सको हो कि के हो, I don't know, तर एकदम राम्रोसँग बोल्नु भयो होइन। मैले टेक्स्ट गर्ने बित्तिकै कल गर्न मिल्छ भनेर उसले आफै इनिसिएट लिएर मलाई फोनमै फोन गर्नुभयो अनि राम्रोसँग कुरा गर्नुभयो होइन। ढुक्क भएर लिनुहोस्, पाउन त पाउँछ, उनीहरूले पनि बेचिराखेको रहेछ सस्तोमा, तर अहिले चाहिँ राम्रोमा बेचिराखेको रहेछ। त्यही नै हो। अब यहाँ चाहिँ यस्तो छ है, चिटिक्कको छ कि, कस्तो हेर्दै प्रिमियम टाइपको छ क्या। अनि यो चाहिँ अब हाम्रो काउस र आइरन म्यान भयो, यो ड्रागन बल जी। यहाँ चाहिँ पहिला एक्वेरियम थियो, एक्वेरियम चाहिँ अहिले भाइले ल अब हाम्रो गार्मेन्टको भाइले। ओ my God, खाजाको पैसा तिर्ने कति धेरै भएछ त है, 1300 भइसकेछ। अनि पैसा तिरेर भेटौँला। अनि अर्को चाहिँ त्यो एक्वेरियमको बारेमा कुरा गर्दै थिएँ। अनि त्यो चाहिँ भाइले लस है, त्यो चाहिँ ट्याक्क चिटिक्कको यहाँ बसिराखेपछि कस्तो के खाली लागिरह। त्यो भाइले चाहिँ अलिकति ठुलो भयो भन्दै थियो, इनकेस आइहाल्यो भने चाहिँ हामी त्यसलाई चाहिँ मैले चाहिँ मोन्स्टरवाला ट्याङ्क बनाउनु सोचेको, त्योमा चाहिँ मैले एउटा खतरावाला माछा हाल्छु गाइज। त्यो चाहिँ अब त्यो आइहाल्यो भने, त्यो एक्वेरियम आइहाल्यो भने आए जस्तो पनि भइरहेको छ, फेरि त्यो सफा गर्ने झ्याउ हुने कि, सफा गरिराख्नु झ्याउ हुने, त्यही भएर let's see के हुन्छ, आइहाल्यो भने चाहिँ बवाल बनाउनु पर्छ।
ल केटा, अब हामी चाहिँ फेरि आइसकेका छौँ दाइको नयाँ मोबाइल हेर्नलाई होइन। कस्तो देखेको छ है भाउजू, के भन्न चाहनुहुन्छ?
कङ्ग्रेचुलेसन भन्नु, के भन्नु?
यति मात्र?
म आफै।
तर कसम यार, म भएको भए त पहिला यार उतै सजेस्ट गर्थेँ कसम है भाउजू, बरु
ए
त्यही त, त्यही त है, गाह्रो
मैले यो चलाउँथेँ।
भनेको होइन, ए आइडिया आयो।
छ है।
दाइले माया गर्दैन है आजकल भाउजूलाई।
मेरो त कभर पनि यस्तो भयो नि।
ओ सेट।
बोल्नै पर्ने बनायो यार, मैले दराजमा अर्डर गर्दैछु कि मैले भनेको होइन, मैले 18 लिइदिन्छु भनेको, खासमा 18
ए
होइन,
नचलाउने रे।
ए नचलाउने रे।
नचलाउने।
यही किनकि यो फोन चाहिँ मेरो उस हो क्या, मैले आउने बेला युएसबाट आउने बेला लिएर आएको फोन हो क्या।
ए
अनि यो फेरि 512 GB हो, अनि ब्याट्री पनि एकदम टिक्ने,
अँ
यस्तो दामी छ क्या टिक्क।
एकदम राम्रो छ क्या।
अनि त्यहाँहरू मैले चाहिँ अब यो ध्वस्तै नभएसम्म नबेच्ने।
खै अब बिल्ड क्वालिटी पनि फरक हो कि के हो, I don't know है। अब कतिले फेरि ए त्यस्तो हुन्न भन्ला होइन, तर जे कुराको पनि अलि राम्रो देशमा चाहिँ राम्रै जाँदो रहेछ क्या।
अनि स्नेकको भरको सँगसँग दुइटा मोबाइल सँगैसँग पनि हुनु पऱ्यो नि दुइटा।
यो त बेचिदिने हो नि,
त्यही त बेच्ने हो।
ए
कहाँ राख्ने हो, कहाँ सक्छ दुइटा दुइटा।
होइन, मैले त्यो ध्वस्तै नभएसम्म नकिन्ने भनेको क्या।
अनि त्यही भएर मैले 3-4वटा बवाल बवाल केस अर्डर गरेको छु, मैले भनेको थिएन, अब तैँ किन फुत्काइदिइहालिस्।
फुत्काइ आफैले किन फुत्काएको होला?
देख्नुभयो दाइले कस्तो सानो सानो कुरा पनि हेरेर बस्छ।
त्यही भएर अलिक त्यो चाहिँ चाइनाबाटै आउने भएर अलिक टाइम लागिरहेको छ।
मैले त यत्तिकै जिस्काएको पो हो त।
ए देख्नुभयो, सिधै चाइनाबाट इम्पोर्ट।
ए सही हो अरे क्या।
ल देख्यो, दाइले चाहिँ यहाँको मन पर्दैन, दाइलाई फेरि सिधै चाइनाबाट। भाउजूलाई कति माया गर्छ यहाँ। अनि ल त्यही अब अहिले अब एकछिनमा पार्टी खुवाउनु जाँदै दाइले, अनि त्यही पार्टी खाने।
के खाने हो लिएर आइदियो त्यतैबाट, त्यो डेलिभरीको पैसा आउँछ त्यहीबाट लिएर आइदियो के के खाने।
अनि हामी डेलिभरी दिन पनि जाँदैछौँ।
डेभिस कल,
ए नम्बर गर्छ होला।
यो लिएर जा भ्लगै बनाएँ मैले।
ए हो ल, अब चाहिँ मैले भ्लग कन्टिन्यू गर्छु स्नेकको भर्डको। जाऊँ।
डेभिस कल कत्रो भयो खिचेर आऊ ल। ए त्यहाँ त फेरि ए हो।
डेलिभरी बनाउँदै त्यो त अँ भित्र बनाउँदै गएकै छैन गएर। ए अँ ओ एकछिनमा जान्छौँ हामी चाहिँ, त्यो 2-3% चार्ज राख।
सास अड्के,
अँ साउ
सास अड्केला फेरि।
भाउजू, दाइको के देखेर तपाईँ लभमा पर्नुभयो?
हजुर, त्यस्तो भन्यो।
केही छैन।
भनिराख्नु पर्दैन, केही त होला नि यस्तो त्यो पहिलो लुक्सले कि केले अट्याच भइहाल्यो ट्याक्क
एफर्ट
भन्नु न,
अँ,
के यतिकै बोल्दा बोल्दा हो?
एफर्ट, बानी बेहोरा।
अहिले त्यो सेम छ बिहेपछि
अँ अँ, ए छ।
छ? तपाईँ चाहिँ के देखेर फिदा हुनुभयो भाउजूको?
त्यही बोल्दा बोल्दै हो, बोल्दा बोल्दै अब मैले चाहिँ सोचेको थिएन।
अनि जस्तो रिलेसनमा थियो त्यस्तै बिहेपछि पनि छ?
त्यस्तो कहाँ हुन्छ पनि, चेन्ज हुनै पर्यो नि।
सँगै सँगै बसेपछि त अलि अलि त छुट्टै नै हुन्छ।
अँ
छुट्टै हुन्छ, झगडा बढी हुन्छ होला है।
त्यस्तो त हुँदैन, एकैछिनमा दुईजना एक दुसरालाई हेर्दै हाँसिदिन्छ अनि त्यही हो।
एकछिनको।
त्यस्तो साह्रो ठुलो झगडा त परेन।
त्यो त हिजो देख्न पनि सकिन्छ केक काट्दाखेरि होइन।
फ्याँस फुस त परिरहेको हुन्छ, तर एकैछिनमा कति फक्यो नि त, कोही कोही त हुन्छ नि त लास्ट टाइम।
कोही कोही यहाँ किन्दै आउँदै हुन्छ भने अनि भाउजू चाहिँ अहिले राम्रोसँग बोलेको छैन भने चाहिँ दाइले टाउको कानमा आएर मजाले फकाउनु है भन्दै हुन्छ है। ल केटा अब पचास ए होइन बोल्नु हुन्न यस्तो फेरि। अब फाइनली अब डेलिभरी दिन जान लागेको। Here is our vehicle. ल केटा अब निस्केको हामी चाहिँ डेलिभरी ट्याक्क होइन पुऱ्याउनको लागि। कस्तो आएको छ है, लाइट अन गरौँ क्या है, लाइट अन गरेर ल केटा ट्याक्क डेलिभरी लिन जाँदै थियौँ होइन, उताबाट चाहिँ अलि लामो हुन्छ भनेर चाहिँ हामी तल्लो बाटो जाँदैछौँ। र यहाँ चाहिँ झ्याउ लगाएर एक्सट्रिम अलि एनर्जी निकाल्नलाई चाहिँ एक्सट्रिम खाँदैछौँ। केसै बोकेर हिँडेछौँ फेरि है, बाटोमा खाँदै अब कतिवटा खाएर भ्याइन्छ भ्याइन्छ है, हजार बेसमा त काटी नै भ्याइन्छ होला।
खाँदैछौँ। अब बाटोमा खाँदै जाने हो।
र त्यही अब हामी चाहिँ ट्याक्क आलो माइलोभन्दा तल पुगेछौँ के अरे, त्यही हो।
होइन है, होला न त
ल केटा हो फा भयो नि त। ल हामी चाहिँ खास गरी डेभिस दिन आएको थियौँ डेलिभरी होइन, लास्टमा चाहिँ यहाँ छोरेपाटन आएर तपाईँको डेलिभरी लिन आयो भनेको त होस्टेलमा रहेछ है त्यो केटा बिचरा। लास्टमा त के भन्छ अरे गेट खोलिदिन्न अहिले 6 बजेसम्म भनेको भनिदियो।
गेट खोलिदिनु न।
ल लेट नाइट डेलिभरी गो रङ भयो यार। अब के गर्नु, निस्केर चाट्न जाने अन्त अब चाहिँ हामी अब कन्टेन्टको कमी भयो त्यसैले गर्दा चाहिँ हामी निश्चललाई चाट्न जान्छौँ। अब निश्चलको घर गएर ट्याक्क भेटिन्छ है त।
लोकेसन देखाइदिउँ न, एक्सपो जान्थ्यो।
एक्सप्रेस हानिदिने भयो, भोलि त्यसलाई ल्याङल्याङ हुन्छ भयो। त्यसको त्यो चाहिँ छोरेबाट ल एकछिनमा भेटिन्छ।
त्यसको घर लेक साइड है।
अब फाइनल्ली त्यसको घरतिर चाहिँ आइपुग्न लाग्यो। त्यो चाहिँ अलि नुहाउँदैछ अरे, एकछिन टाइम लाउँछ भनेर माथि नाइछ भने तर त्यसलाई हामी तल नै बोलाउँछौँ होइन। हेरौँ त्यसले चाहिँ के भन्छ, त्यसलाई चाहिँ हामीले के हो बोलाएर त्यही भोलि बिहान के हो त्यो प्लानिङ भन्नु।
बोलाएर के गर्ने, के भन्ने बोलाएर?
अनि त्यहाँपछि विश्वास दाइले नयाँ फोन किन्नु भएको भनेर चाहिँ एकछिन भन्छ के भन्दो रहेछ है त, त्यो हेर्नुपर्छ नि। त्यसको घर यहीँनिर हो, आउन आउन लागिसक्यो, ऊ त्यहीँ हो। अब त्यो तल झरेपछि चाहिँ भेटिन्छ।
ल केटा हो, हामी कुर्दैछौँ है। केही भन्नु छ?
ऊ त्यो झरिसक्यो,
सरी आयो,
भर्खरै नुहाएर तल झऱ्यो। यसलाई चाहिँ अब एकछिन चाट्नुपर्ने हुन्छ।
एकछिन चाट्छ है।
यसकै डेलिभरी हो भनिदिउँ न। यसकै डेलिभरी आयो।
विश्वास दाइले पिआर पठाउनु भएको भनिदिउँ न।
1450।
यहाँ आउनुहोस् न सर, यहाँ आउनुहोस् न।
हजुरको डेलिभरी आएको छ कि
कसको र?
स्नेहको घरबाट
के को?
पिआर प्याकेज आएको अरे, केही भन्नु छ?
इयर प्याकेज आएको क्या,
बाक मेरो नि।
1450 दिनुहोस् लिएर जानुहोस्।
बाक दिमाग चाट्न आहा।
भोलि बिहानको के हो त नि?
हो क्या?
कलेज सलेज
भोलि बिहानको सिस्टम के हो तिमीहरूको?
को र?
कस्तो को हो र?
कस्तो को र?
बाक मेरो हो। ल ल
1450 साल।
विश्वास दाइले हालिदिने रे, लाने भयो।
विश्वास दाइको क्युआरमा हाल लाने भयो 1450 साल।
किन लौ, किन लाने हो र?
तल आएको हो क्या यो?
कहाँबाट
स्नेहको वर्ल्डबाट कस्तै कहाँबाट आउने हो र?
किन दिएको रे त?
ल 1450 साल
पैसाको कमी भयो अरे, अनि निश्चलको पैसा पाए घर बनाउँछु।
बाइकमा आयो कसले कन्टेन्ट बनाउ भ्लग बनाउँदै हिँडेको असल गुम्बाहरू।
ल हो कि
मोबाइल हेर न यहाँ, कसको फोन जस्तो हो।
डेभिस यो यसो हेर्दा है
न कसको रे?
विश्वास दाइको नयाँ फोन किन दिमाग चाट्न आएको ल सामान सुन्छ।
भोलि बिहान के हो त नि?
भोलि बिहान के हो खास गरी कुरो?
कहाँबाट?
ए नआउन धरी दिएछ के भन्नु आएको साबुन लाएर बसिरहेको।
के भन्न चाहन्छस् त नि विश्वास दाइले नयाँ फोन किनेकोमा?
Thank you,
Thank you रे, कङ्ग्रेचुलेसन भन्न कस्तो
कङ्ग्रेचुलेसन भन न।
congratulation.
Thank.
भर्खर किन्नु भएको?
बिहान होला सायद।
अनि त तिमीहरू चाहिँ डेलिभरी गर्न आएकोस्।
डेलिभरी गर्न आएको, त्यही बेला भ्लग बनाउने भनेको लास्टमा वहीँ फोन हान्नुपर्ने के अरे, यहाँ बिरौटा आएर फोन हानेको त होस्टेल बन्द भयो, अब भोलि ल्याइदिनु अरे।
दिमाग।
तँलाई दिमाग चाट्न आएको।
नुहाउँदै थिएँ यार, म फेरि गएँ नुहाउन।
नजस्तो अब।
चप्पलहरू
मालभरा। ल केटा हो, अब यसलाई पनि चाटियो। अब चाहिँ अब घरतिर लाग्यो, भोलतिर लागिस्। अनि त्यहाँपछि दाइलाई, अब दाइलाई एकछिन चाट्ने, अनि त्यहाँपछि आजको दिन सकियो, त्यस्तै नै हो। दाइले चाहिँ बरु कसरी?
दाइलाई यस्तो भनेको चाटौँ न। त्यो भाइले त यो डेलिभरीको पैसा पेड भनिसकेको थियो, त्यही भएर ल्याउँदै ल्याएन भनेर चाटौँ।
दाइ के हो कुरो, के यसको के हो कुरो दाइ, यो बगेको चाहिँ होइन रे त, यतिको भनिदिउँ न है। ल दाइलाई पनि गएर चाट्ने, अब के काम गरेर, अब नयाँ फोन आएको त सदुपयोग गर्नु पऱ्यो 1 टिबीको। ल हिँड्दै थिएँ, ट्याक्क अगाडिको स्कुटरको हेलमेट हेरौँ त, स्नेका भल्ट यार, ट्याक्क हेरौँ है। ओहो, जताततै स्नेका भल्टै स्नेका भल्ट है। यस्तो चाहिँ हुनु पऱ्यो के, माया गर्ने भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो स्नेका भल्ट, अरू कसैको होइन, वान एन्ड अन्ली स्नेका भल्ट। ओहो,
यहाँ होइन,
यहाँ पनि स्नेका भल्ट, यहाँ चाहिँ हाउस अफ डट नेपाल पनि छ है। ल काम पाएन, अब के के खिच्ने खिच्ने, अब के आउँछ अरे, बोरिङ लाग्यो भनेर चाहिँ स्किपमा हानिदिउँ है। ल केटा फाइनली आइपुगेको छौँ हामीले चाहिँ स्नेका भल्टमा। अब हामीले चाहिँ दाइलाई थर्काउनै पर्ने हुन्छ,
के भयो?
आफू गल्ती गरेर हामीलाई चाहिँ डेलिभरी दिन पठाउने,
के भयो?
साइजै मिलेन बिचराको, त्यहीँ ट्राई गरिरहेको थियो,
साइज मिलेन? जे पाइँदैन यहाँ त फेरि अर्कै भनेको त।
उहाँ गएर नाप्दाखेरि त यति यति आयो बिचराको।
कुन चाहियो यो? के त अनि एक्सेल गर्ने र?
एक्सचेन्ज यस्तो यतिकै उस दिन पठाउने।
त्यत्तिकै ल यस्तो
हेर्नु त भाउजू,
के भन्छ यो? लोकेसन पनि थाहा छैन। यसले के भने फोन गर्नुभएको थियो, मैले रिसिभ नै गरेन, सक्दैन 6 बजेपछि भनेको, भोलि ल्याइदिनु भनेर।
के भन्छ होस्टेलमा रहेछ, अनि के भन्छ 6 बजीभन्दा अगाडि मात्र मिल्दो रहेछ क्या।
फेरि यस्तो भयो क्या, जान्थेँ म, पानी पऱ्यो नि त,
त्यो भयो, त्यसैले सरी, अब भोलि टाइममै पुऱ्याइदिन्छ। ल त्यही हो, अब यहाँ आइयो, दाइले एकछिन उसो गरेको, फेरि मेसेज हेर्दै हाल्नु भन्दा त एकछिन अझै।
भाइ नै बोलेर बसेको छ नि त,
ए हो,
भाइ नै बोलेर बसेको।
यो त बोलेर बसिसकेको रहेछ। ल त्यही हो, अब आजको नत्र कस्तो सोच बनाएको थिएँ क्या,
के सोच?
जाने अनि पहिला सोध्ने होइन, भिडियो बनाउनु मिल्छ कि मिल्दैन, मिल्छ भने के भन्छ पहिला लिएको थियो कि लिएन थिएन भनेर त्यस्तो सोच बनेको।
अब त्यही अब गर्ने भ्लगमा त्यही नै हो, यहाँ आउने कस्टमरहरूसँग नि यस्तो बोल्ने, कोही कोही बोल्न खोज्छ नि त, अनि कति कतिजना आउँछ सोध्छ युट्युबमा भिडियो हाल्नु न दाइ, हेर्नु त्यहाँदेखि भनिरहेको हुन्छ, हो त्यस्तोहरूसँग भन्ने कतिचोटि लियो होइन, कस्तो लागिरह
त्यो के अहिले त उसमा उस पनि भाइरल हुन्छ नि, के भन्छ उस छ नि, के भन्छ ट्रेन्डिङमा छ है के अरे त्यो मोबाइलमा उसहरू कभर सभर हालिदिएको भने हो त्यो।
तिनीहरू गफ हान्थे, हो त्यस्तै त्यस्तै टाइपको बनाउने सोचिरहेको थिएँ।
ल त्यही हो,
Let's see के हुन्छ,
के हुन्छ होइन, गरिन्छ छिटै एनी ल त्यही हो।
गर्नु पर्यो। अलराइट गाइज, अहिले चाहिँ बाबुहरू गएर डेलिभरी दिन खोजेछ। खासमा चाहिँ यिनीहरूले मलाई प्र्याङ्क हान्न खोजेछ, तर दाइ प्र्याङ्क हुन्न क्या। अब किनकि मेरो कुरा भइसकेको थियो, त्यो भाइ होस्टेलमा बस्ने रहेछ, अनि 6 बजे ल्याइदिनु भन्दै 6 बजे जान त गइन्थ्यो, तर पानी परेको थियो कि, त्यही भएर ट्याक्कै उस भएन क्या। अब त्यही नै हो, आजको भ्लग यति नै होला जस्तो। अहिले चाहिँ हामी यहाँ अदिप भाइको अमेरिकन लाइफ हेर्दैछौँ होइन, अलिकति जे होस् गाह्रै हुन्छ, I can understand होइन। मसँग सोद्धा नि हुन्छ भाइले, इफ मेरो ब्लग हेर्छ भने कहाँ गएर के गर्ने हल्का आइडिया त छ नि त, किनकि म 7 वर्ष बसेँ। मैले पनि ट्याक्कै अघि भ्लग हेरेर कान्छु अलिक सन्चो नभएर रहेछ, अनि मैले त्यही भन्नु लाग्थ्यो सिभिएस नत्र वालग्रिन्समा जाने, पछाडि सानो उस हुन्छ क्या, नर्सहरू बस्ने उस हुन्छ। किनकि कस्तो हुन्छ भने हामी अलिकति एडल्ट भइसकेपछि चाहिँ सिधै जाने कफको औषधि लिने, किनकि फेरि कस्तो हुन्छ भने हामी नेपाली ज्यानलाई फेरि त्यो त्यहाँको औषधिले हत्तपत्त लाग्दै लाग्दैन क्या, उनीहरूको खै के हो प्रडक्सनै फरक भएर कि के हो, तर त्यहाँको औषधि लाग्दै लाग्दैन थियो। र हामी साथीहरू ट्राभल गर्ने बेला पनि कति हामीले नेपालको औषधिहरू मगाउँथ्यो कि, प्यारासिटामलहरू बिलहरू काटेर मगाउँथ्यो होइन, यत्तिकै बोकेर हिँड्न मिल्दैन नि त। अब यो प्यारासिटामल अनि सानो सानो औषधिहरू जुन हुन्छ ज्वरोको, अलिअलि त्यो रेगुलर रुगाखोकी जति खाए पनि हुने, जे खाए पनि हुने टाइपको के, लाइक जति मिन्स अब भएको बेलामा मैले पनि त्यही भन्न लागेको थिएँ, वालग्रिन्स न त सिभिएस गएर ल्याऊ भनेर भन्छु होइन, तर गयो रहेछ। पछि चाहिँ बाबाले भन्नुभयो कि अब उता यता बुझ्नु भएछ आमाले, अनि भने रहेछ। त्यही हो। अब इनकेस हजुर फर्स्ट टाइम गइरहेको भने त्यो चाहिँ वालग्रिन्स सिभिएस त्यस्तो टन्नै हुन्छ कि फार्मेसीहरू होइन। अनि पछाडि चाहिँ एउटा नर्सहरू बस्ने उस हुन्छ क्या, सानो सानो ब्लड टेस्टहरू, तपाईँको यो कोभिडको बेलामा सबै यो कोभिड टेस्टहरू गर्ने त्यहीँ हुन्थ्यो होइन। अनि अब बच्चाहरूको लागि चाहिँ कस्तो हुन्छ भने हामीले खाने डोज यत्तिकै टिपेर ल्याएर हुन्न क्या। अनि त्यही भएर एकचोटि चाहिँ त्यहाँ गएर चेक गरायो भने हल्का एक्सपेन्सिभ हुन्छ, तर अब के गर्नु त नि है, अब सन्चो भएन भने त गर्नै पऱ्यो नि त। हामीहरू जसरी पनि कम्प्रोमाइज गरिन्थ्यो, एडल्ट भएपछि त अलिअलि हात खुट्टा दुख्यो भने उता यता के के गरेर भने नि उस गरिन्थ्यो। अब बच्चाहरूलाई त अलिक उस हुन्छ नि त। त्यही नै हो। अब यो डेलिभरी भोलि हुन्छ। अब आज दिन पनि यत्तिकै गयो। अहिले एकछिन हामी यसो घुम्न जान्छौँ होला, त्यतिखेर केही राम्रो रमाइलो देख्यो भने देखाउँला अनि भ्लग एन्ड गरौँला नि है। राइट गाइज, अहिले चाहिँ हामी पसल बन्द गरिसकेको छौँ होइन। पछाडिबाट हामी चाहिँ पछाडिबाट निस्किन्छौँ। दिदीलाई बोलाउँछु है। यहीँ रहेछ त भेना त। गुड नाइट, गुड नाइट गरे। हाम्रो भेना चाहिँ फेरि तल घुम्न निस्किन लाउनु भयो। भेना हावा खान जान ल गाइज, अब हामी चाहिँ एकछिन यतो यसो हावा खान जान्छौँ लेकतिर। यसो दुई झलक देखाउँला लेकतिर। राइट गाइज, अहिले चाहिँ हामी घर फर्किसक्यो होइन। खासमा चाहिँ अहिले हामी यसो लेकतिर घुम्न गयो भने लेक सेक देखाउँछौँ, अनि के खायो भने यसो उस गर्छौँ भने त्यस्तो खासै भोक त लागेको थिएन। डेन्जर पानी परिदियो क्या फेरि, हेर न गाइस, डेन्जर पानी परिदियो। ए थन्डरिङ भइरहेको डेन्जर। अनि यहाँ बाबाको ड्रागन फ्रुट देख्न सक्नुहुन्छ। अब हेर्नु त क्लाउड मेथलाङमा। त्यही नै हो गाइज, त्यति नै पानी परिदियो अनि जानै पाएन। See you guys in next vlog. त्यति नै भन्दै यो भ्लगमा यति नै है। Hopefully I can continue more होइन। जोस चाहियो क्या, त्यो किप सपोर्टिङ, किप माया गर्दै गर्नु होला। अब एक दिन चाहिँ त्यो स्टोरको कुरा चाहिँ हामी एक दिन सेटअप गर्छौँ अनि हेरौँ के हुन्छ। बाई।